दिनु नदिनु पर्ने तपाईँहरूको हातमा छ। अघि कसले सही ढङ्गमा प्रचार गर्दैछ, कसले चाहिँ हामीलाई भड्काउँदैछ, त्यो बुझ्ने क्षमता हाम्रो पहाडवासीकोमा छ, हो कि होइन भन्नुहोस् त। र म अरू धेरै कुरा त हाइलाइट गर्नु चाहदिनँ। हिजो आज कालो कोट लाउने, कालो कोट लाउने भनेर निकै हामीलाई धमासहरू दिने कोसिस, अनि कता र्याली गर्नुपर्ने, कता मिटिङ जानुपर्ने, कता मान्छेलाई मिसलिड हामीले गरेको छौँ, कता कता गएर हामीले नभड्काउनु पर्ने ज्ञानहरू हामीलाई यो झोले झत्तेहरूले, म त नेता पनि भन्दिनँ, तपाईँहरूकै मुखमा भनिदिन्छु, झोले झत्तेहरूले, जसको न घरको टुङ्गो छ, न गाँसको टुङ्गो छ, न बाँसको टुङ्गो छ, अनि जसले चाहिँ यो शब्दहरू हामीलाई भन्दैछ दिदी दिदी भनेर, अघि सुप्रिम कोर्टले आयो, हाई कोर्टले आयो भन्ने झत्तेहरूलाई म भन्छु, पहिला पहाडवासीले उनीहरूको ठेगाना खोज्नुहोस्। हुनु त म एउटा हिन्दुस्तानमा बस्ने हो, कस्मोपोलिटन कल्चरलाई म रेस्पेक्ट गर्छु हाम्रो हिन्दुस्तानको। म पनि खुदै अन्य जग्गामा अन्य थलोमा बसेर काम गर्ने, मेरो कर्म भूमि अर्कै छ, जन्मभूमि यता भए तापनि अघि, तरै पनि यस व्यक्तिहरू जो जो यो झत्तेहरू छ नि, आजको दिनमा यस्तो सरकारी डकुमेन्ट्सहरूलाई सानो कुरा राख्नु चाहेर, सानो बनाउनु चाहेर उनीहरूको ठुलो कुराहरू गरेर त्यो गाउँ गाउँमा घुम्दै दुनियाँभरको त्यो मिटिङहरू गर्दै कालो कोट कालो कोट नबस्ने बस्नुहोस् नि, टोटल प्याकेज कालो कोटले भेट्यो भने चाहिँ, कालो कोटको प्याकेज भेट्यो भने चाहिँ आफ्नो भूमिमा पनि रहनु पाउँदैन। त्यही माथि हाम्रो पहाडको निमुखा जनताहरूले तपाईँहरूको टुङ्गो लाउनु पर्यो भने भाग्नु पाउँदैन यहाँबाट लोटा टिपेर। यहाँ लोटा टिपेर तपाईँहरू यहाँ माथि पहाडमा आएर हाम्रो आदरणीय श्री सुभाष घिसिङज्यूको पार्टीमा पनि तपाईँहरूकै मुख, देरआफ्टर विमल गुरुङ आदरणीय हाम्रो जब जिटिए बनियो यस भूभागमा डिजिएचसी छोडेर तपाईँकै मुख, देरआफ्टर फेरि जिटिए 2 भयो, 2मा पनि तपाईँहरूकै मुख। तपाईँ चाहिँ कसको हो पहिला त्यो डिसाइड गर्नुहोस् न। तपाईँ चाहिँ कुन पार्टीको हो, कुन पार्टीको, कुन पोलिटिकल पार्टीको र कसले चाहिँ तपाईँलाई भात खाने दियो? पहिला त आदरणीय घिसिङ साहबले तपाईँहरूलाई भात खाने बाटो दियो, त्यस पश्चातमा बादको नेताले दियो, त्यो नेताको पनि तपाईँ भएन टिकेन त। बादमा हाम्रो अहिलेको चेयरम्यान आदरणीय अनित थापाज्यू आउँदाखेरि पहिलाको जिटिए चिफले जति भात खानु दिनुभएको थियो सबै उल्टी गर्यो तिमीले। अनि भोलिको दिनमा तपाईँको पहिलाको नेताको त यो धरतीमा अस्तित्व रहेन भनेदेखिको तपाईँ झत्तेहरूको झोलेहरूको चाहिँ यहाँ के अस्तित्व रहन्छ? र वकिल भएको कारणले कुन दिन वकिल प्याकेज भेट्यो भने चाहिँ त्यति बेला चाहिँ तिमीलाई थाहा हुन्छ के हुन्छ। र तपाईँहरूले भनिहाल्नुभयो अघि आदर के अरे कालो कोट लाउनेले भड्काउँदैछ, कालो कोट लाउनेले गर्दैछ। अब कालो कोट लगाउने भएकोले एक दुईवटा कागज त नपल्टाइ भएन। हामीहरू जस्तो तपाईँहरू जस्तो 10-12 जना व्यक्तिलाई राखेर चिया सिङ्गडा खुवाएर गाडी दिएर ल्याएर गर्ने चाहिँ हामी चाहिँ होइन। न तपाईँकोमा कागज हुन्छ एउटा, न तपाईँको कुनै एभिडेन्स हुन्छ कुनै पनि विषयमा। तपाईँको शीर्ष नेताले जे भन्यो त्यो डाइरेक्सनमा तपाईँहरू काम गर्नुहुन्छ। अरे यो अनेपाली भाषी झत्तीहरूको त कुरा म बुझ्छु, ठिकै छ, तर नेपाली भाषी झत्तीहरूले पनि किन त्यही कुरा गर्दैछ आज? तपाईँलाई आफ्नो जातिको माया लाग्दैन? जहाँ पनि जाँदाखेरि कुद्दाखेरि त गोर्खा गोर्खाल्यान्डकै टाउकोमा टोपीमा नाचेर तिमीहरूले यो किपट चलाउँछौ त। र आज तिमीहरूलाई भूमिहीन बनाउनु आँटिसक्यो र तिमीहरूले पनि यिनीहरूलाई सपोर्ट गर्छौ? म तिमीहरूलाई यो प्रश्न गर्छु। अनि ढङ्गले पढेको छ, न ढङ्गले भात खानु पाएको छ, न ढङ्गले भात खाने एउटा सोर्स छ, न कुनै आफ्नो पर्सनल रिसोर्सेस छ, न आमा बाउको के अरे उयोबाट निकालेको खल्तीबाट निकालेको पैसाले पालिनु सकेको छ। जो चाहिँ झत्ते, जो चाहिँ झोले, त्यसकै कन्फिडेन्स लेभल आयो। आमामामामामाम। अर्डर पनि यस्तो गर्छ कि बसेर हिन्दुस्तानको सबैभन्दा ठुलो व्यक्ति को हुनुहुन्छ? आदरणीय राष्ट्रपतिजी हुनुहुन्छ होइन? राष्ट्रपति भन्दा पनि डरलाग्दो प्रकारले पो त खुट्टा मारी मारी पलेटी मारी मारी अर्कालाई भन्छ त। फेस गर्नु सक्छ हामीलाई, टेबल टक गर्नु सक्छ, पर्सनल डिबेटमा आउनु सक्छ। म च्यालेन्ज गर्छु, आउनु सक्छ भने जहाँ बोलाउँछ त्यहीँ हामी आउँछौँ। तपाईँहरूले के सोच्नु भएको? हामी त यहाँनिर बसेर हुर्केर आजसम्म बङ्गाल सरकारले हामीलाई दमन नीति गरेर ब्रिटिसर्सको टाइममा ब्रिटिसले हामीलाई नोकर बनायो, भारत स्वाधीन भयो, त्यस बादमा भारत सरकारले हामीलाई यहाँ बङ्गालसँग ब्रिटिसले हामीलाई मिलाएर गएपछि भारतले पनि हामीलाई आजसम्म स्वतन्त्रताको दिवसको ढङ्गले हामीलाई मनाउनु दिएको छैन। हामी कुरा गर्छौँ रिपब्लिक डेको, हामी कुरा गर्छौँ 15 अगस्तको, जनगण सबैले भन्छौँ, तर हाम्रो अस्तित्व हेर्नुहोस् त, आजको दिनमा हाम्रै बसेको घरलाई पनि छोडेर जा भन्छ। कानुनी विशेषज्ञहरू, एक्सपर्ट्सहरू यति बेसी दार्जिलिङभित्र छ भने आज 3-4 जना मुख मात्रै किन अगाडि बढ्दैछ? किन आफ्नो भूमि बचाउनु यति मात्रै व्यक्तिहरू छ र काम गर्दाखेरि पनि हामीलाई किन अडचनहरू गर्ने कोसिस गर्छ? तर हामी तिमीहरूको अडचनमा कदापि मान्ने छैनौँ। हामीलाई थाहा छ यो जग्गा बङ्गालको यो जुन चाहिँ भूमि छ, यो क्षेत्र सिक्किमबाट सिक्किम अलग्गै राज्य हुने गर्थ्यो, अलग्गै देश हुने गर्थ्यो। नेपालबाट र भुटानबाट तिनवटा देशबाट अलग अलग जग्गाबाट लिएर बनाइएको, ब्रिटिसले आफ्नो सेनेटोरियम बनाएको र यहाँको वातावरण र प्रकृतिको सन्तुलन राम्रो देखेर चाहिँ यहाँको नेचुरल रिसोर्सेसहरू देखेर, मेडिसिन्सहरू, यहाँको मेडिसिनदेखिको लिएर यहाँको हरेक चिज राम्रो देखेर चाहिँ यो जग्गा चाहिँ अहिले वर्ल्ड हेरिटेजभित्र हामी छौँ। यो जग्गालाई यहाँनिर बनाइएको, यो जग्गा बनाउनु झोले झत्ते अलिकति गुगल गर न, दार्जिलिङलाई बनाउनु बङ्गाल सरकारको न त इन्डियाको अलिकति पनि हात छैन। यो जग्गा हामी यो भूभागमा हामी पहिल्यै बसेर आएको थियौँ। हामीलाई यहाँनिर कसैले चिया रोप्नुको लागि यहाँनिर ल्याएको होइन। ब्रिटिसले जब यो जग्गामा आएर बसेपछि चिया लगाउँदाखेरि त्यो चिया लगाउने पहाड भिर्का यो सबै काटेर बनाउने हामी पो त। अनि हामी यहाँ सौ सौ सालदेखिको हामी यहाँ छौँ। आज तिमीहरूले हामीलाई ल्यान्डलेस बनाउने नोटिफिकेसनहरूले भन्दैछ त, यहाँ देखाउनु भएको छ होइन भाइहरूले, अघि देखाउनु भयो त नोटिफिकेसन्सहरूले सबै टोटल तपाईँहरूलाई यहाँनिर के के हो भनेर यहाँनिर प्रपर भनिसकेपछि तपाईँहरूलाई म एउटा सानो कुरा भन्न चाहन्छु। तपाईँले केही पनि हेर्नु पर्दैन ठुलो कुरा। जुन चाहिँ नोटिफिकेसनलाई क्यान्सल गरियो नि, झोलेहरूले यस्तो अलिकति कागजपत्र चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नु कि हामी फोटोकपी गरेर घरमा आएर दिन्छौँ, अनि त्यसलाई अध्ययन गरेर चाहिँ बोल्ने कोसिस गर्नु। यहाँनिर तपाईँले के यहाँनिर जुन चाहिँ 2/11/23 को नोटिफिकेसनमा हेर्नुहोस् कि यहाँनिर यो एज is where is बेसिसमा जुन चाहिँ गर्नुपर्ने छ नि सर्वे, यसमा चाहिँ 3076 LP dated 1/8/23 हेर्नुभयो भने त्यो एसओपिजहरू यो 76मा तिनीहरूले बङ्गाल सरकारले बनाएको एसओपी, यो एसओपी भनेको के हो भन्नुहोस् त, गाइडलाइन्सहरू जसको आधारमा चाहिँ हामीलाई भूमिहीन बनाउँदैछ। अघि उहाँहरूले भनिहाल्नु भयो होइन, यो भूमि छैन, बङ्गालको सरकारी जमिन होइन, यो लिज ल्यान्ड हो उनीहरूको, जसले सिक्किमलाई अलरेडी उनीहरूले लिजको पैसा दिन्थ्यो, यो लिज ल्यान्ड हो। उनीहरूले यो पहाडको दार्जिलिङको चिया पोटा भएको जग्गालाई चाहिँ आफ्नो हातमा हाल्नु, बङ्गालको गभर्मेन्ट अफ वेस्ट बेङ्गलको भित्र हाल्नुको लागि चाहिँ यो चालहरू गरेको हो। अनि यसको सर्वे गराएर उनीहरूले एक नम्बर खतियानमा हाल्नु भनेको सरकारी कागजमा हाल्नु, सरकारकोमा हाल्नु हो। र सरकारकोमा हालिसकेपछि उनीहरूले त्यो जमिन हामीलाई तपाईँहरूको तल अनयुटिलाइज ल्यान्ड, यो युटिलाइज ल्यान्ड होइन नि, अनयुटिलाइज ल्यान्ड भनेको तल बालासनको बगरतिर 5 डेसिमल दिएर, अघि 5 डेसिमल तपाईँलाई जमिन दिएर नि तपाईँहरूको घर खोसेर नि तिनीहरूले तपाईँहरूलाई तल काटिदिन्छ, बाटो काटिदिन्छ तल, बुझ्नुभयो? राई लिम्बूहरूले भन्छ नि काट्छ होइन, त्यो बाटो काट्छ, भूतहरूलाई जङ्गल खेद्छ, हो कि होइन भन्नुहोस् त? त्यस्तै अवस्थाले हामी जिउँदै मान्छेलाई हामीलाई खेद्छ तलतिर। यो नोटिफिकेसनको क्लियर यो यहाँनिर नोटिफिकेसनको नम्बर हेर्नुभयो भने यो कागजमा तपाईँहरूले बुझ्छ। र अहिले के भन्दैछ, अरे त्यो झते झोलेहरूले भन्छ उनीहरूले हामीले सर्वे गर्नु दिनु अरे, हामीले सर्वे अन्त सरकारले जमिन दिन्छ अरे, त्यसले जिम्मा लिन्छ? त्यसको त पत्तो छैन। त्यसलाई त भोलि दार्जिलिङको मान्छेले त्यो गेट आउट यहाँबाट भन्यो भने त्यो गेट आउट हुनुपर्छ, त्यसको त किपर छैन यहाँनिर, त्यसले जिम्मा दार्जिलिङमा यहाँ जहाँ पनि जति पनि हाम्रो यो मान्छेहरूको हाम्रो जति पनि हाम्रो व्यक्तिहरूको यहाँनिर प्रब्लम हुन्छ, इस्युज हुन्छ, त्यसले जिम्मा लिन्छ। त्यसको चाहिँ त्यसको आफ्नो क्रेडेन्सियल्स चाहिँ के छ? 10वटा पार्टी चार्ने, यो नेताको कम्ती भने अर्को नेताको खल्ती गर्ने, 10वटा पार्टी खोल्ने, युजलेसहरू, फेट्न टुप्पोको मान्छेहरू, जताभावी बोल्नेहरू, पहाडको मान्छेलाई उल्लु बनायो, रोटी सेक्यो, हामीले पो जिटिएको कुर्सी तान्नुलाई गर्नु अरे। ल भयो त, समय आयो भने अघि भाइले भन्नुभयो नि सिङ्कुरको ठिक एक्जाम्पल दिनुभयो। सत्ता चाहिँ नि जमिनमा यदि वर्कर्सलाई, फार्मर्सलाई, लेबर्सलाई चलायो भने चाहिँ तपाईँलाई थाहा छ नि, ग्लोबल लेबर आन्दोलन थाहा छ नि तपाईँहरूलाई, होइन र? मेडे हामीले किन मनाउँछौँ थाहा छ होइन? त्यस्तो अवस्था चाहिँ यहाँ आयो भने चाहिँ जिटिएको कुर्सी के बङ्गालको सिएमको कुर्सी पनि झर्नु बेर लाउँदैन। त्यति बेला फेरि हामीले पो पार्छ। के खोज्नु चाहनु त्यो जिटिए भेट्न टुप्पोको? तिमीहरूको ट्रान्सपोर्ट सब्जेक्ट त तिमीहरूले गभर्मेन्टलाई क्लेम गर्नु सकेको छैनौ। यो ल्यान्ड अहिले जिटिएको हातमा हुनुपर्ने, यो ल्यान्डलाई सर्वे गरेर जिटिएले रेज्युम गरेर जिटिएले हाम्रो जति छ त्यति दिनुपर्ने हो कि बङ्गाल सरकारलाई हिम्मत छ भने जिटिएले तिमीहरूको हाउसले बङ्गाल सरकारलाई माग, तिमीहरूको ल्यान्ड तिमीहरूको सब्जेक्ट हो, ट्रान्सपोर्ट सब्जेक्ट हो, तिमीहरूको हातमा ल्याऊ यो पावर लिएर यो काम गर, तिमीहरूले सक्छौ? हिम्मत त छैन। अनि भक्कु फेरि नेताहरू पनि यस्तो चुज गर्दो रहेछ कि झोलेहरू पनि, जसले चाहिँ भक्कु गाली खानु बानी भइसकेको, त्यो पानी त्यो गाली खाएरै सभासद बनिएको, गाली खानुको लागि डेजिग्नेसन, गाली खानुको लागि गाडी, त्यस्तो पनि हुँदो रहेछ हौ। त्यो चाहिँ मैले संसारमा पहिलापल्ट देखेको, गाली खानुको लागि मात्रै चाहिँ उसले दुनियाँभर भन्यो, अनि उसको मेन जुन चाहिँ टाउकेले गाली नखस् भनेर चाहिँ त्यस्तो त्यस्तो मान्छेहरू डिप्लोइड गरेको हुन्छ। हेर्नु त, सभासदहरूले यहाँनिर अघि नै भाइले यहाँनिर भन्नुभयो होइन, यहाँनिर काम डेलिगेसन अफ पावर भन्छ नि, कामहरू छुट्याइदिएको छ अलग अलग।
अनि यहाँनिर जति पनि यो डिएम, बिएलआरओ, एसडिओ, बिडिओ सबै कसको मान्छे हो? सरकारको मान्छे। कसको सरकार? बङ्गालको होइन र? बङ्गाल सरकारको मान्छेले हाम्रो फेभरमा काम गर्छ त? उनीहरू त तन्खा खान्छ, तन्खा सरकारको, बङ्गाल सरकारको पैसामा उनीहरू बाँच्नुपर्छ र उनीहरूले हाम्रो फेभरमा काम गर्दैन। त्यसमा माथि फेरि आएछ हाम्रो जातीय आफ्नो हामीले इलेक्ट गरेर पठाएको, यिनीहरू त अफिसर्सहरू हो, डेजिग्नेटेड अफिसर्सहरू हो। त्यसमाथि चाहिँ फेरि को आएछ भन्नुहोस् त? हामीले इलेक्ट गरेर जसलाई पञ्चायतमा पठायौँ, जसलाई सभासद बनायौँ, जसलाई के के जातिको के के थुप्रै चिजहरू हामीले बनायौँ, उनीहरूलाई हामीले हाम्रो भोटले, हाम्रो किम्ती भोटले त्यो जग्गामा पुऱ्यायौँ, त्यो मान्छेहरूलाई पनि यो काम डेलिगेटेड छ, उनीहरूले पनि काम यो हेर्नुपर्छ। र उनीहरूले चाहिँ यो कुरा, यो इस्युज, यो पोइन्टहरू नबुझिकन चाहिँ आज आफ्नै खुट्टामा बन्चरो हान्दैछ। र यो बङ्गाल सरकारले यहाँनिर कुटनीति खेल्दैछ दार्जिलिङको जमिनलाई कसरी हातमा राख्नु भनेर। थुप्रो कुराहरू छ, म तपाईँलाई एक दिन समय निकालेर भन्नेछु। यहाँनिर निजेर भूमि, निजेर गृह यस्तोको एसओपिजहरू लगाएर तपाईँको जुन चाहिँ त्यो टी टुरिज्म छ नि, टी टुरिज्मको एसओपिजहरू सबै मिक्स गरेर चाहिँ 5 डेसिमल जमिनको बनाएको छ। अनि हेर्नुहोस् त बङ्गाल सरकारले यो लिज होल्ड ल्यान्डलाई के गर्दैछ भन्दाखेरि इभन त्यो खरसाङको पस एरियाहरू छ नि, शेर्पा बस्तीहरू भन्छ, जसको चाहिँ प्रपर उयो रेजिस्ट्रेसन छैन, उनीहरूको प्रपर कागजहरू छैन, त्यस्तो जमिन पस एरियाको जमिनलाई पनि सर्वे गरेर बङ्गालले लिएर, बङ्गालले आफ्नो हातमा लिएर फेरि उनीहरूलाई दिने अरे। उनीहरू बसिरहेको छ त। यहाँ हामी किन ठुलो कुरा गर्नु? हामी लिगल कुरा गर्दै गर्दैनौँ, हामी लेमेन्स वर्डको कुरा गर्छौँ, हामी प्र्याक्टिकल कुरा गर्छौँ र हामी जिन्दगीको importance, fundamental rights, basic rights, right to लाइफको कुरा गर्छौँ, आर्टिकल 21 को कुरा गर्छौँ, जहाँनिर हामीले जन्मेपछि त्यस जग्गामा बास बस्नुपर्ने, पाउनुपर्ने, नोकरी पाउनुपर्ने सबैको अधिकारहरू, घाँस बाँसको हामीले रोटी कपडाहरू मकान भन्छ नि, यो हाम्रो बेसिक फन्डामेन्टल राइट्सहरू हो, यसको अधिकार पाउँछौँ नि त हामीले। हामीले किन एडभर्स पोजिसनको कुरा गर्नु? एडभर्स पोजिसनको कुरा चाहिँ तिनीहरूले गर्नुपर्छ जसले चाहिँ अरूको प्रपर्टीलाई हडपेर बसेको छ र त्यो अधिकारको हिसाबले उनीहरू एडभर्स पोजिसन कोर्टमा गएर लिन्छ, पाउँछ उनीहरूले। 12 वर्षभन्दा बेसी समयसम्म विदाउट एनी इन्टरभेन्सन, कसैको उयस बिना उनीहरू त्यो जग्गामा बसेको छ भने उनीहरूले एडभर्स पोजिसन गएर कोर्टबाट पाउँछ भनेदेखिको हामी यहाँ सौ सौ सालसम्म बसेको, भारत स्वाधीन भएको थिएन, बङ्गाल सरकार थिएन, ममता ब्यानर्जीको सरकार थिएन भनेपछि यो जमिनको अधिकार कसको छ? कसको छ? भारतमा हामी थिएनौँ, भारत पनि स्वाधीन भइसकेको थिएन भनेपछि यो जमिनमा कसको अधिकार छ? र मैले त्यो शेर्पा बस्तीको हाम्रो साथीभाइलाई भने किन नाप्नु दिएको तिमीहरूले जमिन भने, त्यो चाहिँ निजेर गृह निजेर भूमिमा यिनीहरूको 7-8 लाख हाउसिङ कभर गर्नुपर्छ, त्यसभित्र हाल्ने उनीहरूले हालेर हेर्नु त आफूले बसिरहेको जमिन छ, सरकारलाई आएर नाप्नु दिनु, सर्वे गर्नु दिनु अरे, अनि त्यो रिज्युम गर्छ अरे, सरकारले फेरि हामीलाई दिन्छ अरे। किन? मेरो घर म सरकारलाई दिँदिनँ, किन दिन्छु? दिँदिनँ। त्यही प्रकारले हाम्रो चेयरम्यानज्यूले पनि भन्दै थियो मेरो त घर नाप्यो, तपाईँको त हजारवटा घर नापे पनि 100वटा घर तल होला नि त, हामी चाहिँ कहाँ जानु? तपाईँको यो झत्तेहरू, त्यो गाली खाने तपाईँको खेतालाहरूले, यिनीहरूको घर त राजस्थानमा छ, यिनीहरूको घर त युपीमा होला, यिनीहरूको घर त साउथ इन्डियामा होला, यिनीहरू त भागेर बोरिया बिस्तर लिएर गइहाल्छ लोटा बोकेर, लोटामा पहिल्यै भरिसकेको छ, पुरै सक्यो। अनि हाम्रो चाहिँ के छ र? हाम्रो जिम्मेवारी चाहिँ कसले लिन्छ यहाँनिर? तपाईँको आफ्नो कम्पेयर गरेर अरूलाई भ्रष्ट नगर्नु, अरूलाई तपाईँहरूले उयो नगर्नु, अन्यलमा नपार्नु। अनि अर्को इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई भन्छु म, यो पानी गट्टा, ए निरपानीको लिएर यो झोलेहरूले हिजो पनि अस्ति पनि देखेको थिएँ, त्यत्रो हामी सम्झाउँछौँ फेरि पागल जस्तो कुरा गर्छ, त्यत्रो हामी बिएलआरओ त निल्लै जिल्लै भएर गयो। हाम्रो वीरेन्द्र भाइहरूले, हाम्रो आदरणीय सरहरूले, भाइहरूले मजाले सम्झाइदिनु भयो त, पढाइदिनु भयो त, जिल्लै निल्लै भएर गयो, फेरि झोलेले त त्यसकै कुरा गर्छ। होइन, यिनीहरूलाई त के गर्नुपर्ने हौ? घरमा नाप्नु आयो भने तातो पानी खनाइदिनु पर्ने, अब त्यति छ कुरा होइन र? हाम्रो घरमा म मेरो घर नाप्नु दिँदिनँ, म गभर्मेन्टलाई दिँदै दिँदै तैँले मार्छस् भने यही घरभित्र मलाई मार, तर म नाप्नु दिँदिनँ नि त, त्यो मेरो अधिकार हो, my fundamental right is that. तातो पानी खनाइदिन्छु म त। तपाईँहरू के गर्नुहुन्छ? तातो पानी खनाउनु पर्यो, अब तातो पानी आन्दोलन गर्नुपर्छ। हिजोको एउटा झोलेले भन्दै थियो मिरिकमा आएर आन्दोलन नगर अरे, 100 बार मिरिकमा गएर आन्दोलन गर्छु, तिम्रो राइट के छ मलाई रोक्ने? सबै मिरिकको बस्ती बस्ती गाउँ गाउँमा गएर हामी यो प्रचार गर्छौँ, तिम्रो अधिकार के छ? हिम्मत छ भने रोकेर देखाउ त, रोकेर देखाउ हिम्मत छ भने तिम्रो पुलिस लगाएर देखाउ त, तिम्रो एडमिनिस्ट्रेसन लगाएर देखाउ त। सबैले भन्छ कि सबैलाई चलाउनु, वकिललाई र डाक्टरलाई नचलाउनु भन्छ नि। डाक्टरले पनि कहाँको पूर्जा बिग्रेको छ भने अर्को पूर्जा फिक्स गरिदिनु गयो तपाईँको जिन्दगी। अनि वकिलले पनि तपाईँले के सोचेर आउँछ नि, यसको 10 स्टेप अहेड काम गरेको हुन्छ नि। बेसी न हामी चाहिँ झोले झत्ते होइन है, गाली खानलाई बसेको होइन यहाँनिर। अनि यो निरपानीको र यस क्षेत्रको जमिन विवाद आउँदैछ नि, त्यो बिएलआरओले पनि भन्दै थियो होइन, यिनीहरूले यस्तो पोजिसन राखेको छ कि निरपानी नक्सलबारीको एरियाको मौजाले उनीहरूले केस गरेको थियो एलआरटिटीमा, ल्यान्ड ट्रिब्युनलमा उनीहरूले केस गर्नुभएको थियो तलको 2008मा उनीहरूले यो अर्डर लिएर आउनु भएको छ, पास जितेर केस जितेर यो अर्डर लिएर आउनु भएको छ। अनि त्यसको आधारमा 12-13मा सर्वे खतम गर्यो, सर्वे गर्यो। There after तिनवटा मौजाले अलरेडी उनीहरूको जति जमिन छ एग्रिकल्चरल पट्टा जति जमिन छ त्यति उहाँहरूले पाउनु पनि भयो तिनवटा मौजाले। बाई the time पहाडमा के भयो, अलिकति झमेला भयो, यो क्षेत्र जिटिए बनाइहाल्यो। जिटिए बनाउँदाखेरि चाहिँ यो निरपानीलाई खालि जुन चाहिँ बस्ती हो, बस्ती यो स्टोरी डिफ्रेन्ट छ, यो तिरानाबाट ल्यान्ड रिज्युम गरेर एग्रिकल्चरले पट्टा गरेर सबैलाई बाँटेको जमिन हो। अनि दार्जिलिङको जिटिए नयाँ आएपछि निरपानी मात्रै छोडियो, बस्ती जिटिए भित्र पर्यो। र उनीहरूले त तबै पाउनु पर्ने जति जमिन छ त्यति एग्रिकल्चरल पट्टा, उनीहरू क्रेडिट कार्ड पनि हुन्छ, त्यो पनि पाएको छ। अनि यो निरपानी बस्तीको कुरा, यो निरपानी क्षेत्रको कुरालाई यिनीहरूले मिसाउनुको लागि चाहिँ यो 5 डेसिमलसँग मिसाउँदैछ अहिले। अनि सरकारको कोल्टे नीति हेर्नुहोस् न, झोलेहरू बुझिराख्नु, यो कागज चाहियो भने मलाई कल गर्नु ल। यो जुन चाहिँ छ नि यो 5 डेसिमल जमिन र निरपानीको जमिनलाई चाहिँ उनीहरूले कसो गर्दैछ भन्नुहोस् त। अहिले नै किन निरपानीमा पनि जमिन नाप्नु फेरि? 2012मा नापेको छ निरपानीको जमिन, त्यो 2012मा नापिएको जमिन क्रसिङ बिएलआरओमा रेकर्ड छ, तर त्यहाँको जनताहरूले रेकर्ड माग्दा बिएलआरओमा रेकर्ड हरायो भन्छ। कहिले पोसिबल छ? सरकारी कागजपत्र कसरी हराउँछ? यहाँनिर फेरि यो डाइरेक्सन दिएको छ गभर्मेन्टले, कर्म अध्यक्षहरू, यो पञ्चायत समितिको चेयरम्यानहरू, यिनीहरू सबैलाई यहाँनिर काम दिएको छ नि त। यिनीहरूले अझै पनि प्लिज गर्छ, अझै पनि उनीहरूले सरकारकै कुरा मान्छ र यिनीहरूले चाहिँ अहिले नै यसलाई सर्वे गराइरहेको छ। सर्वे अहिले गराएर चाहिँ पहाडको यो जति यो 5 डेसिमलको झमेलाभित्र तिनीहरूको गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो गर्नु, पजल गर्नु, मिसलिड गर्नु, तपाईँहरूलाई पहाडको जनतालाई, कमानवासीलाई मिसलिड गर्नको लागि चाहिँ अहिले नै निरपानीको पनि जमिन नाप्दैछ। र उनीहरूको त यो अर्डरले त जति छ त्यति दिनु भनेको छ नि त, र यो र यो जमिन त मिलेन, यो र यो जमिन त मिलेन होइन। र निरपानीको केस अलग्गै हो। निरपानी पनि तपाईँहरू होसियार हुनुहोस्, जमिन त नाप्दैछ, 5 डेसिमल चेपाइ पठाउला, मैले त अस्ति भनिदिएको छु। पक्का हेर्नुहोस्, तपाईँलाई किसान कार्ड, क्रेडिट कार्ड दिन्छ कि दिँदैन। अरू तिनवटा मौजाले जस्तो पाएको थियो जस्तो खालको एटलिस्ट हेर्नु त सक्छ कागज, त्यस्तै पायो कि पाएन होइन। र यो र निरपानीको चाहिँ जमिन दार्जिलिङको र तलको चाहिँ कदापि होइन। त्यो झोलेले भन्दै थियो एउटा झके मान्छेले पढ्दैन रहेछ, यत्रो रेकर्डहरू छ, यत्रो एसओपिस छ, यत्रो कागजपत्र छ, यहाँ भरि छ त, तिमीहरूले पनि पाउनु पर्ने, तिमीहरू झन् सरकारीको मान्छे हो, तिमीहरूले पढ्दैन रहेछौ। फेरि भन्दै थियो निरपानीलाई त दियो अरे, तिमीहरूलाई पनि दिन्छ अरे। त्यसो भन्नु बित्तिकै चाहिँ नि म त सानो सानोलाई त भन्दिनँ कि हाम्रो बुढी बुढी बोजूहरूले चाहिँ नि झापटले दिनु केही पनि हुँदैन, आशीर्वादै लाग्छ, बुद्धि खोलिन्छ। ठुलो मान्छेको बुढापाकाको झापट खायो भने नि त्यो किरा हुन्छ नि, त्यो पैसा खाने, अर्कालाई उयो गर्ने, दमन नीति गर्ने, अर्कालाई कुर्सीबाट झार्ने, त्यो चढ्छ र कुन चाहिँ नेता चढ्छ, त्यो झरेपछि कुन चाहिँ नेता चढ्छ, पछिबाट हेरिरहेको हुन्छ ब्याकडोरबाट, अगाडि गएर खुट्टामा झुक्ने, त्यस्तो बुद्धिहरू चाहिँ ध्वंस भएर जान्छ। हाम्रो बाजे बोजूले चाहिँ दुई चार थप्पड लाएर पठाइदिनु, बुझ्नुभयो? अस्ति मर्मा भनेको यस्तो जग्गा हो जहाँनिर चाहिँ कुनै घरमा पनि जानुभयो भने एमएदेखिको तलको नानीहरू भेट्दैन, यति क्वालिफाइड, यति एजुकेटेड एरिया हो, तर बाटोको अवस्था चाहिँ ध्वस्त। त्यहाँनिर त्यहाँको रिप्रेजेन्टेटिभहरूसँग कुरा गर्दा मलाई राजु विष्टलाई भन्नुपर्छ, बिपी बजगाईलाई भन्नुपर्छ भन्दै थिए। यो बिपी बजगाई दाजु किन मर्माको बाटो नबनिएको तपाईँले भनिदिनुहोस्, राजु विष्टज्यू तपाईँले पनि भनिदिनुहोस्, र त्यहाँको सभासदसँग कोअर्डिनेट गरेर चाहिँ मर्माको बाटो बनाइदिनुहोस् त। हामीलाई चाहिँ त्यसरी उल्लु बनाएर लन्ट्याङ पन्ट्याङ पारेर हुँदैन नि यो कुराहरू चाहिँ। त्यस्तो जग्गामा चाहिँ यति सचेत व्यक्तिहरू हामीलाई मात्रै झुकाउँछ, हेर्नुहोस् न जहिले पनि।